नमस्कार साथीहरू, आज मैले मिति 2082 भाद्र 11 गते बुधबार गोरखापत्रमा प्रकाशित एकदमै महत्त्वपूर्ण समसामयिक सामान्यज्ञान भिडियो लिएर आइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस वाइबिजीको युट्युब च्यानलमा आउने सामान्यज्ञान भिडियोहरू यहाँहरूलाई के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो मन परेमा नयाँ साथीहरू हुनुहुन्छ भने एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै लागौँ साथीहरू आजको भिडियोतर्फ। ओके साथीहरू, आजको पहिलो प्रश्न रहेको छ 1 नम्बरमा, विक्रम सम्वत 2081 सालको मदन पुरस्कार विजेता स्रष्टा को हुन्? छुदेन काबिमो। छुदेन काबिमो हुन्। उनको औपन्यासिक कृति भनेको उर्माल हो, जुन चाहिँ मदन पुरस्कार 2081 का लागि 6वटा कृतिहरू चाहिँ छनौटमा परेका थिए। ती छनौटमा परेका कृतिहरूमध्ये छुदेन काबिमोको उर्माल कृतिले चाहिँ मदन पुरस्कार 2081 जित्न सफल भएको छ। यो उर्माल उपन्यास भनेको दार्जिलिङको चिया बगान क्षेत्रका महिला श्रमिकको सांस्कृतिक र ऐतिहासिक यथार्थतालाई जीवन्त रूपमा उतारेको छ। यसले सीमापारी कालिम्पोङ भारतका लेखक काबिमोको पुस्तकले उचाइ लिने क्रममा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको हो। त्यसैगरी 2081 सालको जगदम्बा श्री पुरस्कार, 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन् त? प्रेमदेव गिरी हुन्। उनी लोकगीतहरूको सङ्कलन र संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका थिए। सुर्खेतमा बसेर नेपाली वाङ्मय गोडमेल गरिरहेका माली हुन् प्रेमदेव गिरी। यो मदन पुरस्कार र जगदम्बा श्री पुरस्कारको राशि चाहिँ कति रहेको छ भन्दा 4-4 लाख रुपियाँ रहेको छ। त्यस्तै प्रदान गर्ने संस्था कुन हो त भन्दा मदन पुरस्कार गुठी हो। यो मदन पुरस्कार गुठी संस्थाले चाहिँ यो जगदम्बा श्री पुरस्कार र मदन पुरस्कार प्रत्येक वर्ष प्रदान गर्ने गर्दछ। 2 नम्बरमा छ, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 साउन 26 गते। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित, नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य चारवटा उद्देश्य राखेको छ। अब प्रश्न नम्बर 3 मा लागौँ। कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? आर्थिक वर्ष 2082-83 देखि। यसअघि कृषि क्षेत्रलाई करको दायरामा ल्याइएको थिएन। नयाँ व्यवस्था अनुसार वार्षिक कति त 5 लाख रुपियाँसम्मको कृषि आयमा कर लाग्ने छैन। त्योभन्दा बढी आम्दानी हुने किसानका लागि निम्न दरले कर निर्धारण गरिएको छ। 5 लाखदेखि 25 लाखसम्म चाहिँ 1% लाग्छ, 5 लाखभन्दा मुनिकोलाई लागेन। 5 लाखदेखि 25 लाखसम्म 1%, 25 लाखदेखि 50 लाख रुपियाँसम्म चाहिँ 1.5% का हिसाबले र 50 लाखदेखि 1 करोड रुपियाँसम्म 1.75%। त्यसै गरी 1 करोडभन्दा बढीको आयमा चाहिँ 2% कर लगाउने भनेर कर्णाली प्रदेश सरकारले यो चाहिँ नयाँ नीति ल्याएको छ। कर्णाली सरकारले यस वर्षदेखि खेतीयोग्य जमिन बाँझो राख्नेलाई पनि के त कर लगाउने कानुन व्यवस्था गरेको छ। प्रश्न नम्बर 4 मा छ, 340 मेगावाट क्षमताको बुढीगण्डकी अर्धजलाशययुक्त आयोजना कहाँ रहेको छ? यो चाहिँ गोर्खामा रहेको छ, गोर्खा जिल्लामा पर्छ। परियोजनाको बाँध क्षेत्र चाहिँ चुम्नुब्री गाउँपालिकाको वडा नम्बर 3 र विद्युत गृह चाहिँ कहाँ त धार्चे गाउँपालिकाको वडा नम्बर 3 मा हुनेछ। निजी क्षेत्रको ठुलो यस जलविद्युत आयोजना निर्माणका लागि विक्रम सम्वत 2082 साउन 22 गते चाहिँ वित्तीय व्यवस्थापन सम्झौता भएको थियो। यो चाहिँ विक्रम सम्वत 2087 पुस कहिले त 2087 पुस 15 सम्म चाहिँ परियोजना सञ्चालनमा ल्याउने कम्पनीको लक्ष्य छ भने यस परियोजनामा 75% लगानी ऋण मार्फत जुटाइएको छ भने बाँकी 25% लगानी चाहिँ प्रबन्धक कम्पनीले चाहिँ के त सो पुँजी आफै चाहिँ लगानी आफ्नै पुँजी चाहिँ लगानी गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 5 मा हेरौँ। अब नेपालमा कति तहका अदालत छन् भन्दा यो 3 तहका भइहाल्यो, सर्वोच्च, उच्च र जिल्ला अदालत। 6 मा छ, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10-10 वर्षमा को अन्तरमा चाहिँ विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन हुन्छ। प्रश्न नम्बर 7 मा छ, नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबल कार कुन हो? मनोकामना केबल कार। 8 मा छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीति योजनाको अवधि कुन हो साथीहरू भन्दा यसको उत्तर हो 2081-82 देखि आर्थिक वर्ष 2086-87 सम्मको अवधि के हो त सरकारले तर्जुमा गरेको खाद्य रूपान्तरणको 5 वर्ष रणनीतिक योजना हो। अब यसमा के भनेको छ भन्दा सबैका लागि स्वस्थ तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले यो योजना ल्याएको हो हैन। कसले ल्याएको रहेछ त? राष्ट्रिय योजना आयोगले ल्याएको हो। संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा खाद्य प्रणाली रूपान्तरणका लागि अघि सारेका 5 कार्यक्षेत्र र नेपाल आफैले थप गरेको अधिकार खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी कार्यक्षेत्र गरी 6वटा कार्यक्षेत्र विषयवस्तुमा योजनामा आधारित रहेका छन्। रणनीति योजनाका लक्ष्यहरू के के हुन् भन्दाखेरि सन् 2030 सम्ममा खाद्य असुरक्षा अनुभव मापनमा आधारित मध्यम वा गम्भीर खाद्य असुरक्षाको दर 7.8बाट 2%मा कायम गर्ने। त्यसै गरी कुपोषित जनसङ्ख्या 5.5बाट चाहिँ 3%मा झार्ने। आधारभूत खाद्य सुरक्षामा रहेका परिवारको सङ्ख्या कति त 46बाट 80% पुर्याउने। त्यसै गरी ग्लोबल खाद्य सुरक्षा सूचकाङ्कमा नेपालको स्थान चाहिँ अहिले कति छ? 56.9 छ। 56.9बाट 90 पुर्याउने लक्ष्य रहेको छ। यो त भयो खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीति योजना। यो चाहिँ विशेष गरी यसलाई ख्याल गर्नुहोला। यसको समयावधि भनेको कति हो त भन्दाखेरि आर्थिक वर्ष 2081-82 देखि 2086-87 सम्मको। अब लागौँ साथीहरू प्रश्न 9मा, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई चाहिँ के त राष्ट्रिय सूचना दिवसको रूपमा मनाउने गरिन्छ। विक्रम सम्वत 2082 भदौ 3 गते चाहिँ 19औं राष्ट्रिय सूचना दिवस मनाइएको थियो। यस वर्षको सूचना दिवसको नारा के रहेको छ त भन्दा सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने नारा रहेको छ। 10मा छ, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको? 2082 वैशाख 31 गते। 62औं वार्षिक प्रतिवेदनका प्रमुख तथ्याङ्कहरू हेरौँ एकचोटि, रिटर्न पेपरमा काम लाग्न सक्छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनले के के देखाएको छ भन्दाखेरि कुल लेखा परीक्षण गरिएको रकम चाहिँ 94 खर्ब 62 अर्ब 36 करोड। कुल लेखा परीक्षण गरेको संस्था चाहिँ 5759वटा संस्थाको चाहिँ लेखा परीक्षण गरेको रहेछ भने कुल बेरुजु रकम चाहिँ कति थियो रहेछ त भन्दा 91 अर्ब 59 करोड 79 लाख। त्यस्तै गरी अद्यावधिक बेरुजु रु 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख। यो चाहिँ सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट औँल्याएको हो। यो कुल बेरुजु भनेको कति रहेछ त भन्दा 1.1% कुल बेरुजु। बेरुजुकोलाई पनि अब यसरी वर्गीकरण गरेर छ। असुल गर्नुपर्ने बेरुजु भनेको 32.89% छ भने नियमित गर्नुपर्ने भनेको 61.27%। अनि अर्को अनियमित भएको चाहिँ 16.50% छ। यो चाहिँ त्यस्तै गरी प्रमाण कागज पेश नभएको चाहिँ 44.70%, शोध भर्ना नलिएको 0.07% र पेस्की चाहिँ कति रहेछ त भन्दा 5.84% चाहिँ पेस्की लिएको रकमको यति रहेछ। राजस्व र खर्च चाहिँ के भयो त भन्दाखेरि राजस्व लक्ष्य चाहिँ 2080-81मा चाहिँ रु 12 खर्ब 48 अर्ब 66 करोड। त्यस्तै गरी राजस्व प्राप्ति रु 9 खर्ब 60 अर्ब 16 करोड 76.90%। यो भनेको राजस्व लक्ष्य उठाउने लक्ष्य चाहिँ 12 खर्ब 48 अर्ब थियो भने प्राप्ति कति भयो त भन्दाखेरि 9 खर्ब 60 अर्ब 16 करोड 76.90% चाहिँ राजस्व सङ्कलन भयो। त्यस्तै गरी राजस्व वृद्धि चाहिँ कति भयो त अघिल्लो वर्षको तुलनामा 6.8% राजस्व वृद्धि भयो। कुल खर्च चाहिँ 2080-81मा चाहिँ कुल खर्च 13 खर्ब 93 अर्ब 40 करोड भयो, जसमा चाहिँ चालु खर्च भनेको 929 अर्ब 12 करोड, यो भने 81.37% र पुँजीगत खर्च भनेको 1 खर्ब 92 अर्ब, यो भनेको 63.57% चाहिँ खर्च भयो। अब ऋण सावा ब्याज र भुक्तानी कति भयो त भन्दाखेरि 2 खर्ब 72 अर्ब 25 करोड 88.55% चाहिँ के त ऋण चाहिँ भुक्तानी भयो। 11मा हेरौँ, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ त कोशी टप्पु। त्यस्तै गरी झिङ्गुट भनेको के हो? प्रश्न 12मा रहेको छ। झिङ्गुट भनेको के हो? झिङ्गुट भनेको दही जमाउने माटोको भाँडो। दही जमाउने माटोको भाँडोलाई के भनिँदो रहेछ त झिङ्गुट। 13मा छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार हो। कतारसँग नेपालले सर्वप्रथम चाहिँ श्रम सम्झौता गरेको थियो। त्यस्तै गरी 14मा श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको थियो? सन् 2025 अगस्त 22मा। यो पनि समसामयिक अन्तर्गत पर्छ। 15मा छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको? 2039 कार्तिक 3 गते। त्यस्तै गरी 16मा छ हेरौँ, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्ग शमशेर। प्रश्न नम्बर 17मा छ, गेटवे अफ नेपाल भनी नेपाल कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज।
यो भनेको नेपालको प्रवेशद्वार भनेको हो। प्रश्न 18 हेरौँ, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बन्न सफल भएको छ भन्दा नीलकण्ठ नगरपालिका धादिङको। देशभरका नगरपालिका र गाउँपालिका मध्ये नीलकण्ठ नगरपालिकाले 93.50 अङ्क र बेनीघाट रोराङ गाउँपालिकाले चाहिँ 91.75% अङ्क प्राप्त गरी नगरपालिकातर्फ चाहिँ नीलकण्ठ पालिकातर्फ चाहिँ बेनीघाट रोराङ पालिका सर्वाधिक अङ्कसहित देशकै उत्कृष्ट बन्नेका हुन्। त्यस्तै गरी 19मा छ, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको? नयाँ योजनाले। यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू, लोकसेवामा सोध्न सक्ने सम्भावित प्रश्नमा पर्छ। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको हो त भन्दा नौ योजनाले। प्रश्न 20मा छ, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निःशुल्क गर्ने व्यवस्था गरेको छ? 97वटा हिमाललाई चाहिँ निःशुल्क गर्ने व्यवस्था गरेको छ। यो चाहिँ मन्त्री परिषदको विक्रम सम्वत 2082 साउन 18 को बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20वटा र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण चाहिँ के त निःशुल्कलाई चाहिँ निःशुल्क गर्ने व्यवस्था गरेको छ। निःशुल्क आरोहणका लागि खुला गरिएकोमा त्यस क्षेत्रका अपी, सैपाल, कान्जिरोवा, कान्टी, जेठी बौरानी लगायतका छन्। यी 97 हिमाल आरोहणका लागि हालसम्म विदेशीले कति त 175 डलरदेखि 500 डलरसम्म रोयल्टी तिर्नु पर्दथ्यो। अब चाहिँ 2 वर्षका लागि के त सरकारले निःशुल्क गर्ने व्यवस्था ल्याएको छ। ओके साथीहरू, यो त थियो 2082 भाद्र 11 गते गोरखापत्रमा प्रकाशित समसामयिक सामान्यज्ञान भिडियो। कृपया हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यस्तै महत्त्वपूर्ण सामान्यज्ञान सहितको अर्को भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई म पनि यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार।